यो फल के होला तपाईलाई थाहा छ? यो फल देख्दा मुखमा पानी आएन अथवा जिब्रो रसाएन भने त्यो मुखमा कुनै समस्या छ भन्ने बुझिन्छ भन्दा रहेछन्। के यो कुरा सत्य होला त? खैर यो कुरो जेसुकै भए पनि यो एउटा बेग्लै किसिमको मिठास भएको अत्यन्तै स्वादिलो फल भने पक्कै हो। स्वादमा ट्वाक्कै परेको चटपटे मिठास भरिएको हल्का अमिलो र स्वादिलो हुन्छ। यो विभिन्न रोगको लागि लाभकारी हुन्छ भनेर आयुर्वेदमा उल्लेख गरिएको छ। यसलाई चिन्चा, अम्लिका, चुक्रा, दंतसठा आदि नामले चिनिन्छ भने यसको विभिन्न प्रकारका परिकार वा अचार बनाएर खान सकिन्छ। आयुर्वेदका ज्ञाता आचार्य श्री बालकृष्णका अनुसार 10 ग्राम अम्लिका एक गिलास पानीमा बेलुका भिजाएर राखेर भोलिपल्ट छानेर एक चम्चा मिश्री मिलाएर खाएमा पित्त विकारको कारण भएको टाउको दुख्ने समस्या ठिक हुन्छ। यसलाई पानीमा राम्रोसँग घोलेर छानेर उक्त पानीले मुख कुल्ला गर्ने गरेमा मुखभित्रको घाउ आउने समस्या ठिक हुन्छ। यसको 3 देखि 6 ग्राम बियालाई पिसेर पाउडर बनाएर बिहान बेलुका पानीसँग पिएमा पखाला लाग्ने समस्या ठिक हुन्छ। 5 देखि 10 मिली यसको पातको रसलाई मनतातो बनाएर पिउनाले पनि पखाला रोकिन्छ। 125 देखि 500 मिलिग्राम अम्लिकाको बियाको भस्म बनाएर दहीमा घोलेर चाट्ने गरेमा पाइल्स रोगमा अत्यधिक राहत मिल्छ। लु लागेको बेलामा पाकेको अम्लिकालाई पानीमा घोलेर शिरमा लगाउने र उक्त पानीमा कपडा भिजाएर शरीरलाई केही बेर पुछेमा लुको असर हटेर जान्छ। अम्लिकाको सर्बत बनाएर पिएमा पित्तको कारण आएको उल्टी तथा ज्वरो ठिक हुन्छ। पाकेको अम्लिकाको गुदीमा मोही र जैतुनको तेल मिसाएर कपालमा राम्रोसँग लगाएर 15 मिनेटपछि सहन सक्ने मनतातो पानीले स्याम्पू लगाएर धुने। हप्तामा कम्तीमा 2 पटक यसो गरेमा कपाल सुन्दर र बलियो हुन्छ, झर्नबाट रोकिन्छ। चम्किलो दाँतको लागि अम्लिकाको बिया अचुक औषधि हो। अम्लिकाको बियालाई पानीमा भिजाएर बाहिरको बोक्रा निकालेर पिसेर पेस्ट बनाएर दाँत माझ्ने गरेमा दाँतमा किरा लागेको, सुर्तीजन्य पदार्थले दाँत पहेँलो कालो भएको हटेर जान्छ, दाँत चम्किलो हुँदै आउँछ। अम्लिका सेवनको धेरै फाइदा छन्, तथापि गर्भवती महिला, रगत पातलो गराउने औषधि सेवन गरेका लगायत गम्भीर स्वास्थ्य समस्याको औषधि सेवन गरेका तथा यसको एलर्जी हुनेहरूले अम्लिकाको सेवन नगरेकै राम्रो भनिएको छ। बाँकी जानकारी अर्को भागमा आउनेछ। धन्यवाद।